दर्शक महानुभावहरू नमस्कार। कान्छी सिरियलमा कान्छीले यतिसम्म दुःख पाइरहेकी छिन् दर्शकबिन। हो, कान्छीले पाउनु दुःख पाइरहेकी छिन्। उनीमाथि बहिरीले नराम्रा आरोपहरू लगाएका छन्। अलाचिनी हो, नराम्री हो, यो पागलनी हो भनेर धेरै नराम्रो आरोपहरू लगाइरहेका छन् ती गाउँका दिदीबहिनीहरूले। दर्शकबिन, आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, बिचरा कान्छी आफ्नो श्रीमानको मृत्युको कारणले पागल जस्तै भएर हिँडेकी छिन्। दर्शकबिन, होसमा आइसकेपछि उनी पागल जस्तै भएकी छिन्। उनलाई कसैको पनि थाहा छैन। दर्शकबिन, उनी आत्महत्या गर्नको लागि उनी यतिसम्म गरेकी छिन्। दर्शकबिन, उनले हिम्मत हारे जस्तो गरेर उनी आत्महत्या गर्नलाई भौतारिएर उनी झरनातिर गएकी छिन्। दर्शकबिन, उनी आत्महत्या गर्नको लागि गएकी छिन्, तर उनी त्यहाँ गएर सोध्छिन्, हो मेरो श्रीमान जिउँदो हुनुभएको भए त आजसम्म आउनुहुन्थ्यो, आजसम्म आउनु भएन, मैले अब विश्वास गर्नै पर्छ, मेरो श्रीमान हुनुहुन्न भनेर उनले विगत सम्झिन्छन् प्रहरीले भनेको कुरा। र त्यहाँ उनले अब म बाँच्नुको कुनै अर्थ छैन भनेर उनले त्यो सोच्दै गर्दा दर्शकबिन उनी आत्महत्या गर्छु भनेर जान्छन्। आत्महत्या गर्ने जाँदा दर्शकबिन उनको आफ्नै मनले सम्झाउँछ, कान्छी तँ किन यसो गर्दैछेस्, तँ यस्तो गर्नु हुँदैन, तँभन्दा धेरै दुखी मान्छेहरू बाँचिरहेका छन् समाजमा, तँलाई त के भएको छ र, दुईटा छोरीहरू छन्, आमा बुवाले तँलाई सपोर्ट गर्नुभएकै छ, दाइ भाइ हुनुहुन्छ, तँ यस्तो गर्नु हुँदै कान्छी, तँ यहाँबाट गइहाल जा भनेर त्यहाँ भनिरहेको अवस्था छ। दर्शकबिन, हो कान्छीले यति बेला त्यहाँ त्यो आफ्नै मनले सम्झाएपछि कान्छी त्यहाँबाट ब्याक हुन्छन् र फर्किन्छन्। दर्शकबिन, उनले सोचेकी थिइन् मेरी छोरी ठुली छे, काम गरेर पनि ज्यान फाल्छे, सानीलाई बुवा आमाले हुर्काउनुहुन्छ भनेर उनले सोचेको थिइन्, तर आफ्नै मनले सम्झाएपछि उनी फर्किन्छन्। दर्शकबिन, उता कान्छीको घरमा भने कान्छी बिहानैदेखि हराएको कारणले तनावमा छन्। दाई, ठुले, बुवा, आमा र भाइ त्यहाँ उनीहरू खोज्न हिँडेका छन्। दर्शकबिन, हो दर्शकबिन, त्यत्तिकै क्रममा कान्छी घर फर्किन्छु भनेर निस्कँदै थिइन्। त्यहाँ एकजना बटुवासँग भेट भइरहेका हुन्छन्। बटुवासँग कुरा गरिरहेकी छिन्। तिनले ती बटुवालाई सोधेका छन्, दिदी मलाई यो गाउँमा पुर्याइदिनुहोस् न, म यो गाउँमा मेरी फुपूसँग भेटुन आएको थिएँ, मेरी फुपू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहा छैन, बिरामी हुनुहुन्छ रे, मसँग नम्बर पनि छैन, नम्बर त थियो मोबाइल स्विच अफ भएको छ, मलाई पुर्याइदिनुहोस् न भनेर भन्छन्। तर कान्छीले होइन म पुर्याउँदैन, मसँग मोबाइल पनि छैन, अरू कसैलाई सोध्नुहोस् न भनेर भन्छन्। तर ती व्यक्तिले आग्रह गरिसकेपछि उनी हुन्छ भन्दै सँगै आइरहेका हुन्छन्। उता कान्छीका बुवा खोज्न हिँड्दै गर्दा कान्छीका बुवाले ती दुईजना महिलाहरूलाई सोध्छन्। ती महिलाहरूले भन्छन्, तपाईँकी छोरीलाई किन देख्नु पर्यो र तपाईँकी छोरी पागल भइसकी, खोलाको किनारमा झरनामाथि पराई व्यक्तिसँग लभ गरेर बसिरहेकी थिए त के खोज्नुहुन्छ, त्यहीँ बसिरहेकी छे भन्दा उनले भन्छन्, होइन मेरी छोरी यस्तो गर्न सक्दैन भनेर बुवाले भन्छन्। तर उनीहरूले भन्छन्, त्यस्ती पागल, श्रीमान मरेको एक महिना भएको छैन, त्यसलाई लोग्ने चाहिने भनेर उनले त्यहाँ भनेका छन्। र फेरि भन्छन्, तिमीहरू छोरो मान्छेको भए तिमीहरूको मुख च्यातेर के गर्ने थिएँ, तिमीहरूले आफ्नो बोली सम्हाल भन्दा ती महिलाहरूले भन्छन्, हामीले बोली सम्हाल्ने होइन, के के सम्हाल्नुपर्छ, तपाईँको छोरीको सम्हाल्नुहोस्, मुख सम्हाल्नुहोस्, जवानी सम्हाल्नुहोस्, के के सम्हाल्नुपर्छ सबै छोरीको सम्हाल्नुहोस्, हामी आफै सम्हालेर हिँड्न जानेका मान्छे हौँ भनेर त्यहाँ उनले जवाब दिँदै गर्दा उनी त्यहाँबाट रिसाउँदै त्यहाँबाट हिँड्छन् भने उता ठुले र कान्छो त्यहाँ खोज्दै हिँड्दा ती व्यक्तिसँग कान्छी आइरहेको अवस्थामा बाटोमा भेट्छन् र कान्छीलाई भन्छन्, दर्शकबिन किन यसरी आएकी होस् त, गाउँलेले कुरा काट्न जानेका छैनन्, त्यही पनि तँ यसो गर्छेस् भनेर उनले त्यही भन्दै गर्दाखेरि ती बटुवाले पनि सम्झाउँछन्, म यस्तो होइन दाइ, उस्तो होइन भनेर त्यहाँ सम्झाइरहेको अवस्था छ। दर्शकबिन, त्यत्तिकै क्रममा उनीहरू आउँछन्। घरतर्फ आउँदै गर्दा बाटोमा मान्छेहरूले कान्छीलाई बिहे गरेर लिएको हो भनेर पनि भन्छन्, तर त्यहाँ सबैले कुरा काटेका छन्। दर्शकबिन, अन्तमा घरमा आइपुग्दा फेरि त्यहाँ कान्छी र ठुले झसङ्ग भएका छन्, केही रियाक्सन आएको छ। दर्शकबिन, ती व्यक्ति अरू कोही नभएर कान्छीकै दाजुभाइ त होइनन्, कान्छीकी आमाका भदै त होइनन् कतै तिनी। त्यो भने कथा अन्ततिर जाने देखिएको छ। अबको कथा कस्तो आउला त्यसको लागि पनि कुर्नै पर्ने हुन्छ। दर्शकबिन, कान्छी सिरियलमा यति बेला कान्छी एउटा विधवा नारीको अवस्थामा छिन्। विधवा नारीको भूमिका निर्वाह गरिरहेकी छिन्। दर्शकबिन, यति दुःख पाइरहेकी छिन् कान्छीले, त्यो भने कसैले कल्पना पनि गर्न सकिरहेको अवस्था छैन। दर्शकबिन, अबको एपिसोड कस्तो आउँछ त्यसको लागि कुर्नै पर्ने हुन्छ। सागर आउनुपर्छ सिरियलमा, आत्मामा होइन भन्दै आजको यस भिडियोबाट बिदाउन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।